अघि जित हाम्रो नै हो साथी, लौ बढौँ अघि जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip hurray।
जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ। जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी।
Hip hip hurray hurray hip hip hurray।
विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
Hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip hurray। कुद हावासरी छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। कुद हावासरी छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। कम्मर कसी देऊ जित हाम्रो नै हो साथी। Hip hip hurray hurray hip hip hurray। कम्मर कसी देऊ जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip hurray।
आशा बनी आऊ, सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खोल्न ल्याऊ। आशा बनी आऊ, सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खोल्न ल्याऊ। ख्याति फिजाऊ, जित हाम्रो नै हो साथी।
Hip hip hurray hurray hip hip hurray।
ख्याति फिजाऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
Hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip hurray।
हिमालको जस्तो शिर, तराईको चौडा छाती हिमालको जस्तो शिर। खेलै हो संसारभरि चिनाउने देशको तस्बिर, खेलै हो संसारभरि चिनाउने देशको तस्बिर।
हिमाल होस् या पहाड तराईको सुन्दर आँगनमा, हिमाल होस् या पहाड तराईको सुन्दर आँगनमा,
सबैमा खेलकुद यो हो खेलको महोत्सव, सबैमा खेलकुद यो हो खेलको महोत्सव। हाम्रो जीवन खेलकुद, हामी स्वाभिमानी, अग्रगामी छलाङ मार्ने खेलमा खेलाडी, खेलाडी खेलाडी हामी खेलाडी, खेलाडी खेलाडी हामी खेलाडी, खेलाडी खेलाडी हामी खेलाडी, खेलाडी खेलाडी हामी खेलाडी। थरी थरी सन्तति आमाका छोरा छोरी खेलाडी,
थरी थरी सन्तति आमाका छोरा छोरी खेलाडी।
हिमाली पहाडी मधेसी सबै खेलाडी नेपाली, हिमाली पहाडी मधेसी सबै खेलाडी नेपाली।
आफ्नै पौरख आफ्नै गौरव खेला कला कौशल, आफ्नै पौरख आफ्नै गौरव खेला कला कौशल।
सबै मौसममा खेलकुद यो हो खेलको महोत्सव, सबै मौसममा खेलकुद यो हो खेलको महोत्सव। हाम्रो जीवन खेलकुद, हामी स्वाभिमानी, अग्रगामी छलाङ मार्ने खेलमा खेलाडी, खेलाडी खेलाडी हामी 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 खेलाडी।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
फेरि सुरु हुँदैछ फुटबलको मेला, साथीभाइसँग हुने हो भेला।
चार चार वर्षमा आउँछ यस्तो बेला, फुटबल त हेरिन्छ बरु होस् अबेला। ए चार चार वर्षमा आउँछ यस्तो बेला, फुटबल त हेरिन्छ बरु होस् अबेला।
32वटा राष्ट्र 32वटा पक्ष, सबैको हुन्छ विजय बन्ने लक्ष्य।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
रसिया, सबैको इच्छा केवल हेर्ने फुटबल। आफ्नो टिमले बल लाँदा चिच्याउँदै गोल गोल।
फुटबलको डङ्का बजेको छ गाउँ सहर, टोल टोल भर वृद्ध युवा बालक सबैको एउटै रहर। फुटबलमा ए बन्दैछ अब हर नेपालीको घर घर।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा। फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा। ताली बजाइदेऊ बजाइदेऊ नेपाली, ताली बजाइदेऊ नेपाली नेपाली। विश्वकपमा हामी यसपालि यसपालि यसपालि। ताली बजाइदेऊ ताली बजाइदेऊ नेपाली नेपाली। विश्वकपमा हामी यसपालि यसपालि नेपाली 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 नेपाली। इतिहास हामी लेख्दैछौँ, विजयको बाटो देख्दैछौँ। इतिहास हामी लेख्दैछौँ, विजयको बाटो देख्दैछौँ। गर्जिदेऊ झन्डा उचाली, नेपाली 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 नेपाली।
Again, it's gone high in the air.
लिदेऊ विकेट जित क्रिकेट, लिदेऊ विकेट जित क्रिकेट।
विकेट प्राप्त गरेको छ नेपालले।
लेख्दैछौँ विजय आफ्नो देख्दैछौँ,
भी थोड़ी अदा थोड़ा अंदाज है, ऐसे हैं चाहे वैसे हैं, अरे जो भी हैं जैसे हैं, खुद पे हमें नाज है।
जाने ना हमको ये जमाना, चाहो तो हमको आजमाना। यारबाज हम, जानसाज हम, इश्कबाज दिल वाले, कहते हैं हमको प्यार से इंडिया वाले, छू लेते दिल के तार से इंडिया वाले, हर जीत छीन ले हार से इंडिया वाले, दुश्मन के छक्के छुड़ा दे हम इंडिया वाले, दुश्मन के छक्के छुड़ा दे हम इंडिया वाले।
यूं तो सीधे बड़े, कभी चाहे तो हाथों से लेते लकीरें चुरा। ओ
हमको परवाह नहीं, जो भी कहता है कहने दे, जग ये भला या बुरा।
जैसी भी मर्जी हो हमारी,
करते हैं ऐसी होशियारी, पर दिल से यार जो ले पुकार तो जान निसार कर डाले। कहते हैं हमको प्यार से इंडिया वाले, छू लेते दिल के तार से
एक गोलका साथ विजेता र उपविजेता भएका छन्। सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामीले फागुन 25 गतेदेखि सुरु गरेको तेस्रो बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगिता 2078 आज चैत्र 2 गते सम्पन्न गरिसकेका छौँ। अब सम्पन्न कार्यक्रमका।
दोस्रो बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगिताको आज अन्त्य समापनका सभा अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू र उपस्थित सम्पूर्ण खेल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूका साथै खेलाडी भाइहरूमा म पार्वती काफ्लेको तर्फबाट र राधा कृष्ण राइस मिलको तर्फबाट हार्दिक नमस्कार टक्राउँदछु। सर्वप्रथम त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले मलाई आज मुख्य प्रायोजकको रूपमा स्थापित गराई यो दुई चार शब्द राख्न मौका दिनुभएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले सामाजिक सञ्जालमा सुनेको थिएँ, हेरेको थिएँ, बढैयातालमा बारबर्दियाका मेयर र बाँसगढीका मेयरको घमासान युद्ध भइरहेको छ। हेरौँ गीत कस्तो हुन्छ। हो, खेल भनेको एउटा चिनारी हो, स्वस्थ हो, मनोरञ्जन हो। त्यसैले आज यति धेरै महानुभावहरू यो खेलको लागि दर्शक बनेर आउनु भएको छ। यहाँ निकै नै रोचक रूपमा प्रतिस्पर्धात्मक रह्यो खेल। होला, खेलमा प्राविधिक कारणमा हार जित स्वाभाविक हो, यसमा विजेता तथा उपविजेता हुनु स्वाभाविक नै हो। तर जो फाइनलमा पुग्नु भएको छ उहाँ दुवै टिम नै विजेताको भूमिकामा हुनुहुन्छ। खेललाई राष्ट्रिय स्तरमा धेरै प्राथमिकता दिएको त देखिँदैन, तर पनि पछिल्लो चरणमा जुन स्थानीय तहले चाहिँ आफ्नो आफ्नो ठाउँमा खेल खेलाएर यसलाई निकै नै प्राथमिकतामा राखेको छ। हाम्रो बर्दिया जिल्लामा पनि खेलाडीहरू धेरै उत्पादन हुनुभएको छ। उहाँहरूको विभिन्न कारणले गर्दा आफ्नो खेललाई आफ्नो भविष्य बनाउन सकिरहनु भएको छैन। त्यसको लागि हामी पनि उहाँहरूको लागि हातमा हातेमालो गर्दै अगाडि बढ्न चाहन्छौँ र मैले धेरै कार्यक्रममा खेलाडी भाइ बहिनीहरूलाई धेरै पटक नै सहयोग गर्दै आइरहेको छु। अब पनि मेरो सहयोग भाइ बहिनीहरूमा रहिरहनेछ भन्दै आजको यस दुवै विजेता टिमहरूमा हार्दिक धन्यवाद एवं बधाई दिँदै यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
खेल राष्ट्रका लागि, खेल स्वास्थ्यका लागि, खेल चाहिँ एउटा पहिचानका निम्ति, खेल चाहिँ एउटा मनोरञ्जनका निम्ति, त्यस्तै गरी खेल एक अर्कामा चाहिँ समृद्धि, विकास र समृद्धिको निम्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचानको निम्ति खेलाडी भाइ बहिनीहरू हाम्रा राष्ट्रका गहना हुन्, यो पालिकाका गहना हुन्, यो वडाका गहना हुन्। त्यसैले गर्दा खेललाई अग्रसर गराउनको निम्ति बढैयाताल गाउँपालिकाले यो चाहिँ आर्थिक सहयोग गरेर आज आयोजना गरेको छ। सम्पूर्ण खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्यारा खेलाडी भाइ बहिनीहरू, अत्यन्त अनुशासन, उच्च नैतिकता साथ यो हामीलाई चाहिँ अत्यन्त मनोरञ्जनका साथ आफ्नो खेल प्रदर्शन गर्नुभएको छ र विजेता उपविजेता भाइ बहिनीहरू भाइहरूलाई चाहिँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। यो देशलाई, यो राष्ट्रलाई, यो पालिकालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। निरन्तर रूपमा यस्तै किसिमले चाहिँ यहाँ खेल खेलेर अगाडि बढ्नुहोला र चाहिँ यो बर्दिया जिल्लालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन सफल हुनुहोला र हाम्रा राम्रा खेलाडी भाइ बहिनीहरू भोलिका दिनमा उज्जवल खेलको लागि उज्जवल भविष्य छ, यहाँहरू चाहिँ अग्रसर पङ्क्तिमा लाग्नुहोला भन्ने यहाँलाई शुभकामना दिँदै र विजेता उपविजेता भाइहरूलाई पुनः धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
आज समापन सत्रमा छौँ र हामी निकै उत्साहपूर्वक, निकै जोसिलो यो आजको अन्तिम खेल हामीले निहाल्यौँ र खेलाडी भाइ बहिनीहरूले जसरी उत्साहका साथ उत्कृष्ट प्रदर्शन गर्नुभएको छ र विजेता बासगढी नगरपालिकाका खेलाडी भाइ बहिनीहरूलाई म सर्वप्रथम हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। यसै गरी बारबर्दिया नगरपालिकाका खेलाडी साथीहरूले पनि निकै आफ्नो फुर्तिलो, निकै आफ्नो उत्साहपूर्वक खेल प्रदर्शन गर्नुभएको छ र उहाँ दोस्रोमा हुनुभएको छ। म उहाँहरूलाई पुनः अग्रिम अबको खेलमा सफलता चुम्नको निमित्त पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। साथै यस खेलमा हाम्रो आठवटै पालिकाबाट सहभागी रहनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई पनि म हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। हाम्रो बर्दिया जिल्ला यस्तो जिल्ला हो जहाँ हाम्रो थुप्रै खेलाडी भाइ बहिनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो बर्दिया जिल्लाले उत्पादन गरेको छ र हाम्रो जिल्लामा विभिन्न कला संस्कृतिको क्षेत्रमा पनि सङ्गम अथवा उद्गम थलो बर्दिया जिल्ला रहेको छ र हाम्रो बर्दिया जिल्ला हामी अहिले जसरी खेलमा एउटा पालिकाले जितेको छ भने अरू खेलमा पनि हामी जिल्लाको तर्फबाट उत्कृष्ट प्रदर्शन गर्नेछौँ। यो हाम्रो आन्तरिक अन्तरपालिका फुटबल प्रतियोगिता भएको हुनाले हामी चाहिँ सबैलाई म यस खेलप्रति चासो राख्ने सबै खेल प्रेमी विशेष गरेर खेलाडी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खेलाडी साथीहरूले आफ्नो खेल मात्रै प्रदर्शन होइन, हाम्रो समाजमा रहेको विभिन्न युवा वर्गमा अहिले रहेको विकृति विसङ्गतिलाई हटाउनको निमित्त पनि तपाईँ खेलाडी साथीहरूको निकै ठुलो भूमिका रहन्छ, जसले खेलको माध्यमबाट युवा साथीहरूलाई, युवा भाइ बहिनीहरूलाई विभिन्न कुलतमा जोगिनको फस्नबाट बचाउँछ र अनुशासित बनाउँछ यो खेल क्षेत्रले। त्यसकारणले तपाईँको यो खेल र उत्कृष्ट प्रदर्शनले यस क्षेत्रका हाम्रो बर्दिया जिल्लाका थुप्रै होनहार युवाहरूलाई उत्साहित गरेको छ कि खेल क्षेत्रले गर्दाखेरि हामी स्वस्थ त त्यसै रहनेछौँ, तर हामी भित्र रहेको विकृतिलाई हटाउनको लागि पनि खेल क्षेत्रले स्वस्थ मानसिकता तयार गर्ने गर्दछ। विद्यार्थीहरूलाई, युवाहरूलाई स्वस्थ रहन प्रेरणा पनि दिने गर्दछ र हामी यो खेल क्षेत्रको माध्यमबाट हामीले विभिन्न विकृतिहरूलाई पनि हामी हटाउने गर्ने हाम्रो अभियान रहेको छ र खेलाडी साथीहरूको यो जमर्को र स्वस्थ हाम्रो समाज निर्माण गर्ने तपाईँहरूको पहल कदमी रहेको छ भने हाम्रो बर्दियालाई उच्च स्थानमा राख्नको निमित्त तपाईँहरूको क्षमता, तपाईँहरूको प्रदर्शन यसले हाम्रो बर्दिया जिल्लाको उच्च शिर गर्ने मैले विश्वास लिएको छु। हरेक नगरपालिकाबाट हामीले उत्कृष्ट खेलाडीलाई छानेर हाम्रो बर्दिया जिल्लाको एउटा छुट्टै हाम्रो जिल्लाको प्रतिनिधित्व गराउने हाम्रो जिल्लाको अभियान रहनेछ। हाम्रो खेलकुद विकास समिति मार्फत हामीले यो जमर्को पनि गर्नेछौँ। साथै यस खेललाई बढैयाताल गाउँपालिका यो मयूर युवा क्लबले यो जुन आयोजना गरेको छ र यसमा विभिन्न दातृ संस्थाहरूले, विभिन्न उद्योगपतिज्यूहरूले खेलमा यति धेरै महत्त्वका साथ, यति धेरै चिन्ताको साथ तपाईँहरूले जुन यस खेललाई सहयोग गर्नुभएको छ, आर्थिक रूपले, सबै नैतिक रूपले जस जसले यसलाई सहयोग गर्नुभएको छ, म उहाँहरूप्रति पनि म हार्दिक कृतज्ञता भन्न चाहन्छु। किनभने यो खेललाई अझै उच्च राख्नको लागि, अझै व्यापक प्रचार प्रसार गर्नको लागि र खेलको विभिन्न पक्ष, प्राविधिक पक्षलाई सहयोग पुग्नको निमित्त पनि तपाईँहरूको सानो सहयोगले, तपाईँहरूको सानो आर्थिक सहयोगले निकै मद्दत पुगेको मैले महसुस गरेको छु। अहिले सम्पूर्ण जिम्मेदारी स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, खेल क्षेत्र, सम्पूर्ण स्थानीय पालिका, स्थानीय सरकारको जिम्मेदारी यो रहन्छ र हामी हाम्रो यस क्षेत्रमा जुन अहिले आयोजना गर्नुभएको छ र पालिकाले पनि यसलाई सहयोग गर्नुभएको छ, मैले यति भन्न चाहन्छु कि यो खेल क्षेत्रलाई अझै पनि हाम्रो स्थानीय सरकारहरूले अझै यति धेरै महत्त्व साथ दिनुभएको छैन। किनभने बाटोघाटो र पुल प्लेसा निर्माणमा धेरै ध्यान छ, त्यो पनि आवश्यक हो, एकदम महत्त्वपूर्ण हो भने हामीले हाम्रो पालिकालाई राम्रो बनाउनको लागि, हाम्रो पालिकालाई स्मार्ट नगरपालिका बनाउनको लागि सर्वप्रथम हामी यहाँका सम्पूर्ण आउने भविष्यका कर्णधारहरूलाई हामीले खेलमा, शिक्षामा, स्वास्थ्यमा स्वस्थ राख्न जरुरी रहेको हुनाले खेल क्षेत्रमा पनि आदरणीय पालिकाका प्रमुखज्यूहरूले, उपप्रमुखज्यूहरूले, जनप्रतिनिधिहरूले पनि ध्यान दिइदिन म हार्दिक अपिल गर्न चाहन्छु र यस्ता युवा साथीहरूलाई, युवा पालिका स्थानीय सरकारले आठवटै पालिकालाई म अनुरोध गर्न चाहन्छु कि सबै क्षेत्रमा, सबै आठवटै पालिकामा खेल क्षेत्रलाई निर्माण क्षेत्रको अथवा फुल प्लेस जत्तिकै निर्माणमा हामी ध्यान दिन्छौँ, यसै गरेर यसलाई पनि ध्यान दिँदिन पनि म हार्दिक अपिल गर्न चाहन्छु। र यो मयूर युवा क्लबले जसरी आयोजना यहाँ गरिदिनु भएको छ, खेल प्रेमीहरूले उहाँ साथ पाउनु भएको छ, अझै उहाँहरूको चाहिँ उच्च मनोबलका साथ तपाईँहरूको यो चाहिँ जुन आयोजना गर्नु भएको छ र विभिन्न आफ्नो समस्याका बावजुद, तपाईँहरूको विभिन्न प्रयासका बावजुद तपाईँहरूले यो खेल सम्पन्न गर्नु भएको छ। म मयूर युवा क्लब र यस क्षेत्रका सम्पूर्ण खेल प्रेमी महानुभावहरू जसले यसलाई सहयोग गर्नु भएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने खेल क्षेत्रलाई हजुरले जसरी महत्त्वका साथ हेर्नु भएको छ र सहयोग गर्नु भएको छ, म आदरणीय सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस क्षेत्रको अझै मैले अहिले हेर्दाखेरि थुप्रै भौतिक पूर्वाधारहरू यहाँ खाँचो रहेको छ। आदरणीय यहाँ हाम्रो उपप्रमुखज्यू यहाँ सहभागी रहनु भएको छ यस खेलमा। मैले उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यस क्षेत्रलाई अझै हामीले महत्त्वका साथ हेरौँ। यहाँ वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, जसरी उहाँले महत्त्व दिनुभएको छ अझै पनि महत्त्व दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ चाहिँ खेल मैदानमा जसरी भौतिक पूर्वाधारको कमी छ, यसको प्याराफिटदेखि लिएर भौतिक पूर्वाधार अझै थुप्रै हामीले निर्माण गर्नुपर्नेछ।
बर्दियाका संयोजक एवं आजका समापन कार्यक्रमका प्रमुख अतिथि शङ्कर थारूज्यूलाई आग्रह गर्न चाहन्छु। र अब यसै गरी सोही कार्यक्रममा हाम्रो फुटबल नेपालका अध्यक्ष कृष्ण गुरुङज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सोही कार्यक्रममै विवेश भाइ यो कृष्ण गुरुङको प्रमाणपत्र राखिदिनु हुन आग्रह गर्न चाहन्छु। र यसै गरी धर्मेन्द्र बम तेस्रो पालिका स्तरीय फुटबल प्रतियोगिताको र त्यसै गरी नमस्ते बचत तथा ऋण सहकारी संस्था का प्रमुख यहाँ आउनुभएको छ, ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र त्यसै गरी इन्द्रबहादुर केसी र त्यसै गरी भीमबहादुर टमटा, नवीन कुमार थारू, चेतन कुमार थारू, रामराज विष्ट, फागुराम थारू टिम क्याप्टेन, सन्दीप चौधरी, जनक बैलकोटी, मनोज थारू, कृष्ण गोपाल थारू, कृष्ण थारू, अनुज ढकाल, लायक राम थारू, दिनेश चौधरी, किरण कार्के सम्पूर्णलाई। र यसै गरी टिम क्याप्टेन फागुराम थारू।
युवा क्लब मयूरबस्तीद्वारा बर्दिया जिल्ला तेस्रो पालिका स्तर फुटबल प्रतियोगिताका समापन समारोहका प्रमुख अतिथिज्यू र सम्पूर्ण ग्यासमा उपस्थित अतिथिज्यूहरू, प्रायोजकज्यूहरू, सहप्रायोजकज्यूहरू, खेलाडी साथीहरू, मयूर युवा क्लबले आजभन्दा एक महिना अगाडि लिग फुटबल प्रतियोगिता पनि सञ्चालन गरेको कुरा यहाँलाई जानकारी नै छ। यो लिग फुटबल प्रतियोगिता सञ्चालन गर्दै जाँदा पालिका स्तरीय फुटबल प्रतियोगिता पनि सञ्चालन गर्ने निर्णय गरेर आठवटै पालिकालाई निमन्त्रणा।
पालिका स्तरीय फुटबल प्रतियोगिता सम्पन्न पनि गरेको कुरा यहाँलाई भर्खरै विजेताहरूले मेडल ट्रफी सहित यहाँ आफ्नो आवाजहरू बुलन्द गरिरहनु भएको छ। फेरि पनि यस्तै कार्यक्रमहरू आयोजना गर्ने प्रतिबद्धता गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।